ए स्वामी राजा मलाई पिर्खेतीकै, स्वामी राजा मलाई पिर्खेतीकै।
मेरो त रेकर्ड गरेपछि मात्रै सुन्नु होला, अहिले अलिक गाह्रो हुन्छ क्या।
दर्शकवृन्द, यहाँहरूले धेरै माया गर्नुभएको शिला आले, जो पुरानो पुस्ताको निकै चर्चित कलाकार हुनुहुन्छ। पुरानो पुस्तामा निकै धेरैभन्दा धेरै चर्चित गीत गाउनुभएका शिला आले यति बेला अमेरिकाको 4 वर्ष बसाइपछि झनै चर्चामा आउनुभएको छ। यति बेला सामाजिक सञ्जालमा जताततै शिला आलेको चर्चा भइरहेको छ। यति बेला शिला आलेले कस्तो गीत गाइरहेकी छिन्, शिला आलेको तिज गीत कस्तो बनिरहेको छ भनेर सबैलाई कौतूहलता भइरहेको छ। हामी आज यहाँहरूलाई शिला आलेको तिज गीत कस्तो भएको छ त आज हामीले यहाँहरूलाई देखाउन लागेको यो भिडियो अत्याधिक महत्त्वपूर्ण छ। कृपया यो भिडियो पुरा हेर्नुहोला। आज शिला आलेले कस्तो गीत गाउनुभयो, तिजको गीत शिला आलेले गाउँदा कस्तो भएको छ त, निकै नाचौँ नाचौँ लाग्ने यो गीत अब यहाँहरूमाझ हामी प्रस्तुत गर्दैछौँ।
हे हजुरलाई सधैँ ड्युटीकै छ पिरा, स्वामी राजा मलाई बिर्खेतीकै, स्वामी राजा मलाई बिर्खेतीकै, स्वामी राजा मलाई बिर्खेतीकै, स्वामी राजा मलाई बिर्खेतीकै। हे 16 वर्ष भयो हजुर विदेश गएको, स्वामी राजा पैसा गयो यतिकै, स्वामी राजा पैसा गयो यतिकै, स्वामी राजा पैसा गयो यतिकै, स्वामी राजा पैसा गयो यतिकै।
ए बुढा छिरो,
हे हजुरलाई सधैँ ड्युटीकै छ पिरा, स्वामी राजा मलाई बिर्खेतीकै, स्वामी राजा मलाई बिर्खेतीकै, स्वामी राजा मलाई बिर्खेतीकै, स्वामी राजा मलाई बिर्खेतीकै।
ए बुढा छिरो,
हे 16 वर्ष भयो हजुर विदेश गएको, स्वामी राजा पैसा गयो यतिकै, स्वामी राजा पैसा गयो यतिकै, स्वामी राजा पैसा गयो यतिकै, स्वामी राजा पैसा गयो यतिकै।
जुम हान्नु न
आहा, कति मिठो गीत है।
कस्तो राम्रो गीत यार।
गीत राम्रो भयो त, दिदीले राम्रो गाइदिनु भयो।
जम्भित्र।
कति राम्रो गाइन्।
हजुर भाइ पनि राम्रो छ, भाइको पनि
सुट भएको
दिदी कस्तो लाग्यो?
कस्तो राम्रो दुईटा गीत। हजुर
दिदीलाई कस्तो लाग्यो गीत गाउँदाखेरि?
खै कस्तो लाग्यो ला?
पहिलाको तिज गीत र योमा के फरक?
होइन, उस्तै उस्तै नै हो, तिजहरू त खासै फरक त हुँदैन, तर यस्तोमा चाहिँ अब अलि नाच्ने टाइपको हुन्छ।
पहिलाको त्यो जस्तै जस्तै गर्न खोजेको खास
हामी नि स्टेजमा गाउँदाखेरिमा दर्शकलाई नचाउन सक्ने खालको हुनु पऱ्यो नि त, त्यस्तै खालको छ, राम्रो छ।
झलक सरले गीत दिदीकै लागि बनाए जस्तो लाग्यो शब्दहरू त है।
भनेपछि झलक सरले
होइन, यो लकडाउनमा बनाएको। अब दिदीलाई सुहाउँछ कि भनेर अब यहाँ थुप्रै गीत बनाइरहेको छु। दिदीलाई जुन सुहाउँछ त्यो त्यही गाउनुहुन्छ। अब गर्दै राख्दै गर्नु।
गर्दै जाने।
अरू पनि गीतहरू थुप्रै छन्। अब दिदीले सुन्नुहुन्छ, मन पऱ्यो भने गाम दिदी भन्नुभयो र अब मन पऱ्यो भने गाउनुहुन्छ।
सके।
यो एकल हो कि दोहोरी?
होइन, तिजको हो, एकल हो।
त्यो तिजमा एकल।
तिजको हो, दिदीको मात्रै हुन्छ होला सायद।
ए त्यही त, कोही तिजमा केटाकेटीले गाउने दोहोरी टाइप
हजुर, त्यो पनि
केटा त खासै,
पनि हुन्छ नि त।
हुन्छ।
केटाको त खासै अब बनाइदिएन।
यसमा चाहिँ स्वामी राजै त हुन पर्ने हो कि रहेनछ?
हजुर।
अब कथाले माग्यो भने यसलाई गर्न पनि सकिन्छ।
त्यो पनि हुन्छ।
अब यसको भिडियो सहित बजारमा आउनको लागि कति समय लाग्छ?
तिजभन्दा अगाडि आइहाल्छ।
तिज पछाडि गएर दसैँमा ल्याएर त काम छैन।
तिजभन्दा अगाडि त आउने हो, तैपनि एक दिन दुई दिन होइन।
जे होस्, अब एक दिन दुई दिनमा त आउँदैन। अब बल्ल आज गाउनुभयो दिदीले, बाजागाजा हाल्न अझै पनि असहज नै छ।
हो
म्युजिसियनहरू आउन त अझै पनि अप्ठ्यारै छ नि।
हो,
उहाँहरू म्युजिसियन भाइ एकपल्ट बसौँ न, कुरा त गर्दै गरौँला नि।
होइन होइन, बस्नु होइन, ठिक छ ठिक छ।
यता ठिक छ,
छ नि।
होइन, कुरा भइरहेको छ कि।
यता एकछिन उता कुरा गरौँ, यहाँ भयो। स्वागत छ यहाँ दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।
हामी यतिखेर आलाप स्टुडियोमा छौँ। यतिखेर गायिका दिदी शिला आले र सर्जक तथा गायक झलक सङ्गीतमा हुनुहुन्छ। केही आज विशेष छ क्या हो झलकजी, जानकारी गराइदिनुहोस् न।
आज शिला दिदीको आवाजमा एउटा तिजको गीत रेकर्ड हुँदैछ, हुनेवाला छ। दिदी आइसक्नु भएको छ, हेडफोन लगाइसक्नु भएको थियो, हजुरहरू आइहाल्नुभयो। र त्यसमा यो सकाम न त पहिला यसो बोल्ने काम सकाम भनेर अनि भन्ने कुरो हो। अनि स्वामी राजै भन्ने गीत, तिजको गीत दिदी गाउँदै हुनुहुन्छ अहिले।
तिजको
तपाईँले शब्द लय बनाउनु भएको छ,
लय शब्द मैले बनाएको।
थोरै भनिदिनुहोस् कस्तो खालको गीतको।
यो चाहिँ खास कस्तो भने नारीहरूको अब महान चाड, नारीहरूकै
कथा व्यथामा बनेको गीत हो,
महत्त्व कथा व्यथामा बनेको हो। त्यसपछि यो विशेष गरी चाहिँ हाम्रो शिवको पूजा उपासना गर्नुहुन्छ नि महिलाहरूले होइन, उहाँहरूको त्यो दिनको फिलिङ्सलाई लिएर बनाएको गीत हो भनौँ न।
हजुर
अब आफ्नो पतिको लागि जो व्रत बसिन्छ होइन, व्रत बस्दा अब यत्रो समयसम्म उहाँको लागि व्रत बसियो भन्ने हुन्छ, तर उहाँको श्रीमान चाहिँ बाहिर विदेशमा हुनुहुन्छ क्या।
हजुर।
त्यो विदेशमा हुने भएको कारणले गर्दाखेरि अब उहाँलाई चाहिँ सधैँभरि ड्युटीकै पिर होइन, अब मलाई चाहिँ खेतीको पिर होइन, घरमा मलाई खेतीको पिर, उहाँलाई ड्युटीको पिर, दुवैजना ड्युटीमै हुनुहुन्छ भने जस्तै पनि भयो। अनि त्यस कारणले गर्दाखेरि हाम्रो चाहिँ जुन बैंसमा हामीले माया प्रीति गर्न पाइएन, हाम्रो बैंस चाहिँ यत्तिकै यत्तिकै दुःखै दुःखमा गयो। हाम्रो जुन चाहिँ एउटा माया प्रेम गर्ने समय हो, हुन त माया प्रेम बुढाबुढीमा पनि हुन्छ, बुढाबुढी भइसकेपछि हुन्छ, तर कस्तो भने बैंसको माया अलि बुढो बुढोलीको माया अलिक फरक होला भन्ने टाइपको छ यहाँ गीतमा।
एक्लै एक्लै भयो।
शिला दिदी, यता तपाईँलाई फेरि पनि स्वागत छ है।
हजुर धन्यवाद।
तिज गीत गाउँदै हुनुहुन्छ आज, कतिको खुसी रमाइलो कस्तो अनुभव भइरहेछ
म त धेरै पछाडि यो रेकर्डमा आउन पाउँदा त खुसी त यसै हुने भएँ। मैले आजभन्दा एक हप्ता अगाडि पनि 3टा रेकर्ड चाहिँ गरेको थिएँ।
तिजकै?
होइन, तिजको चाहिँ एउटा, दोहोरी गीत चाहिँ दुईवटा, इन्द्रजीसी दाईको दुईवटा थियो दोहोरी, अनि खुमन अधिकारीसँग थियो एउटा तिजको गीत चाहिँ।
हजुर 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 हजुर
अनि अहिले दिन चाहिँ दोस्रो हो, तर चौथो पटकको गीत रेकर्ड गरेको धेरै लामो समय पछाडि हो स्टुडियोभित्र छिर्न पाएको चाहिँ एकदम खुसी छु।
हजुर।
भाइलाई धेरै धेरै धन्यवाद।
अनुभव कतिको फरक पहिलाको बेलामा तपाईँ त क्यासेटको जमानादेखि पुरानो रेकर्डिङमा पनि गाउनुभएको, लाइभ पनि गाउनुभयो होला है।
हजुर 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 गाएँ।
अब अहिले डिजिटल प्रविधिको रेकर्डिङ र पहिलाको रेकर्डिङ कतिको फरक लागिरहेछ?
धेरै फरक। त्यति बेला त अब एकदमै गाह्रो पनि थियो होइन, यस्तो पनि हुन्थेन। तर त्यो बेला अहिले चाहिँ फेरि यो डिजिटलमा चाहिँ त्यो जमाना फेरि फर्केर आए जस्तो लाग्छ मलाई, किनभने त्यति बेला अहिले प्र्याक्टिस गरेर फेरि लाइभ देखाउन थालेको छ होइन, त्यो चाहिँ आएको छ जस्तो लाग्छ, खुसी पनि लाग्छ। तर फरक चाहिँ धेरै फरक हो, किनभने त्यति बेला बाजाहरू त्यति धेरै चाहिँ हुन्थेन, फेरि अहिले चाहिँ धेरै किसिमको बाजाहरू पनि हुन्छ, त्यसले गर्दाखेरिमा गीतलाई अझै रमाइलो र रोचक बनाएको हुन्छ।
हजुर।
अनि रमाइलो त त्यतिकै हुने भयो, अहिले फरक त त्यसै पाउने भयो। अहिले सबै चिजहरू प्रविधिहरू नयाँ नयाँ आएको छ, त्यसले गर्दा पनि।
अहिले दर्शकले दिन प्रतिदिन शिला आलेको लाइभ दोहोरी अन्तर्वार्ता सँगसँगै अब यो तिजको गीत पनि सुन्न पाउनुहुनेछ होइन?
हजुर मजाले पाउनुहुन्छ। हजुर हजुर
एकदम खुसी हुनुहुन्छ। यता झलक सर, यता शिला दिदीलाई नै रोज्नु कारण के हो? अहिले दिदीको चर्चा पनि निकै बढेको छ अहिले, के कारणले रोज्नुभयो?
होइन, यस्तो भयो जिन्दगीमा कस्तो हुन्छ भने कति कुराहरू धोको हुन्छन्।
हजुर।
दिदी जानुभन्दा पहिला अब दिदीसँग खासै त्यस्तो सहकार्य गर्ने कहिले मौका पाइएन। म आफ्नै जुरेन, आफ्नो किसिमले म आफ्नो काम गर्दै गएँ।
जुरेन
मभन्दा दिदी अलिक सिनियर हो, तर धेरै सिनियर पनि होइन,
होइन होला, उस्तै उस्तै समकालीन हुनसक्छ।
दिदी अलिक सिनियर हो, त्यस कारण दिदीसँग काम गरौँला गरौँला। मलाई फेरि दिदीको अब त्यो बोलीचाली, मिजाज, हाँसो अनि साथीभाइसँगको सामिप्यता के त्यो असाध्यै मनपर्ने, अनि सहकार्य गर्ने मौका यही हो भनेर दिदी आएको बेला चाहिँ मौका छोपिहालेँ। दिदीले जुर्यो, अहिले जुर्यो।
जुर्यो अहिले।
अझै पनि केही गीतहरू छन् दिदीले गाउनुपर्ने गीतहरू छन्, हामी अझै पनि गर्छौँ, अरू पनि गर्छौँ।
दिदीलाई यो अहिले गाउँदै गरेको गीतको भाका पहिले दिइसक्नु भएको थियो कि अब भर्खर
नाइ अहिले भर्खर आएर
होइन,
सुनेर दिदीले गाउँदै?
हजुर दिदी सुनेर यता आउँदै हुनुहुन्छ अहिले।
भर्खरै भर्खरै सुने।
ए हजुर।
थोरै गाइदिनु नि त्यसो भए।
अब त्यसो भने यतिखेर सर्जकको मुखबाट नै सुन्नु कस्तो गीत बनेको रहेछ। दिदीको आवाजमा त बजारमा सुन्नुहुनेछ, कस्तो बनेको छ एकचोटि गाइदिनुहोस् न।
यो ए हजुरलाई सधैँ ड्युटीकै छ पिर, ए स्वामी राजा मलाई पिर्खेतीकै, स्वामी राजा मलाई पिर्खेतीकै, स्वामी राजा मलाई पिर्खेतीकै। ए 16 वर्ष भयो हजुर विदेश गएको, ए स्वामी राजा बैंस गयो यतिकै, स्वामी राजा बैंस गयो यतिकै, स्वामी राजा बैंस गयो यतिकै।
दिदीलाई नै आइसक्यो क्या भाका सुन्दा सुन्दै?
अलिअलि मात्रै, मेरो त रेकर्ड गरेपछि मात्रै सुन्नु होला, अहिले अलिक गाह्रो हुन्छ क्या।
हजुर, निकै रमाइलो खालको गीत छ। झलक सर कहिलेसम्म आउँछ, कुन मार्फत दर्शकले हेर्न पाउनुहुन्छ, थोरै जानकारी।
अब जति सक्दो छिटो हामी ल्याउने कोसिस गर्छौँ। सुटिङ गर्न अलि माहौल मिल्दैछ बल्ल, अलि सहजपनै भइसकेपछि ल्याउँछौँ।
सहज भइसकेको छ होइन?
अब आलाप स्टुडियोको युट्युब च्यानलबाट यो चाहिँ सार्वजनिक हुन्छ। बालाजुमा सुटिङ गरिन्छ हामीले। अब बालाजुमा सुटिङ गर्ने बेलामा बरु हजुर हामी सबैजना बसेर टक्क अब ताली नाच्नुपर्छ।
हुन्छ, हजुर, ताली बजाउनुपर्छ। हजुर, यता शिला दिदीलाई हामी अब अन्त्यमा गीत रेकर्ड गरेपछि बरु कुराकानी गरौँला।
हजुर
अब कतिको एक्साइटेड, कतिको तयारी, अब भनौँ न के छ, अब रेकर्डिङ अब गर्दै हुनुहुन्छ, केही भन्न चाहनुहुन्छ?
हजुर, होइन ठिकै छ। सबैभन्दा पहिला त मैले भाइलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। मैले अब लामो समय भयो स्टुडियोभित्र पसेर नगएको, अब यति बेला आएर गाउने मौका पाइरहेको छु, फेरि पनि पाउँछु होला आशा छ।
हजुर,
खुसी छु, एकदमै खुसी छु। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। यहाँ आएर पनि अब स्टुडियोमा गाउने मौका पाएको बेलामा पनि फेरि बोल्ने मौका पनि दिनुभयो।
आलाप स्टुडियो पहिलोपटक छिर्नु भयो, कस्तो मान्नुभयो?
हजुर, त्यस्तो अब स्टुडियोहरू सबै उस्तै उस्तै हुन्छ, खासै त्यस्तो फरक छैन।
हजुर,
यहाँको एउटा फरक भनेको गाउने र रेकर्डिस्ट चाहिँ देखभेट गर्न पाउँदो रहेछ, नयाँ चाहिँ त्यही हो।
देखभेट गर्नु पाउनु हो, एक्लै बसेर गाउनु पर्ने, कहिले देख्नु नपाउने।
हजुर, एक्लै त अब गाउनेहरू त सबै एक्लै बसेकै हुन्छ होइन, देख्न चाहिँ पाउँथ्यो, इसारा गरेको सिसाबाट देख्न पाउँथ्यो कि यहाँ चाहिँ त्यो पनि पाउँदो रहेछ।
हो, हजुर
आनन्दै ढुक्क जे गरे पनि भयो, गाउने मात्रै ढुक्कै बसेर गाए नि उभिएर गाए नि।
हजुर। यता झलक सर अन्तिममा केही भन्नुहुन्छ?
अब हाम्रो गीतको चाहिँ सुरुवातमै यहाँहरू सबैले चासो दिएर यो गीतलाई चाहिँ कमसेकम दिदी आउनु भएको छ भनेर यहाँसम्म आइदिनु भयो। यो गीतको प्रचार प्रसारका लागि यहाँहरूले साथ दिनुहुनेछ भन्ने आशा छ अनि अनुरोध पनि छ। र अझै पनि कोभिडको असुरक्षा छ, अझै पनि कोभिडले हामीलाई आक्रमण गरिरहेकै छ। त्यस कारणले अब काम त गर्नै पर्यो, काम गर्दाखेरि सबैजनाले सुरक्षित भएर काम गर्नुहोला भन्न चाहन्छु।
सुरक्षित भएर।
यहाँहरू आइदिनु भयो, अब कमसेकम हाम्रो गीतको प्रचार प्रसार गर्ने मौका पनि मिल्यो एक खालको। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
हस् दिदी, तपाईँले निकै राम्रो गाउनु होला है, एकदम बेस्ट अफ लक।
हस् हस्, हजुरको धन्यवाद, आशीर्वाद।
Thank you, thank you. ल।
हस्।